रूपन्देही र कपिलवस्तुको सिमानामा कोठी नदीको किनारमा रहेका 9 बिघाभन्दा बढी क्षेत्रफलमा फैलिएका अस्थायी आवासीय टहराहरू वर्षौंदेखि अलपत्र छन्। 60को दशकमा नेपाल सरकारको शहरी विकास मन्त्रालयले द्वन्द्वपीडित र सुकुम्बासीहरूलाई बसोबास गराउने उद्देश्यले यी टहराहरू निर्माण गरेको थियो, तर निर्माण सम्पन्न भएको दशकौंसम्म पनि यी टहराहरू उपयोगविहीन छन्, जसले सरकारी योजनाको अदूरदर्शिता र लापरवाहीको नग्न चित्र प्रस्तुत गरेको छ। सुरुमा यहाँ सशस्त्र प्रहरीको युनिट बसेको थियो, तर उनीहरू आफ्नै भवनमा सरेपछि यी टहराहरू झनै बेवारिसे बने। शहरी विकास मन्त्रालयको नाममा रहेको यो जग्गाको भोगचलन अधिकार हाल लुम्बिनी विकास कोषसँग छ, तर कोषको हातमा आएको लामो समय बितिसक्दा पनि यो सम्पत्तिको सदुपयोग हुनुको साटो अतिक्रमणको चपेटामा पर्न थालेको छ। लुम्बिनी सांस्कृतिक नगरपालिकाकी कार्यवाहक नगर प्रमुख कल्पना हरिजन भन्छिन्, यो जग्गा र टहरा अहिले अतिक्रमणको जोखिममा छ। कुनै ठोस योजना नहुँदा सरकारी सम्पत्ति खेर गइरहेको छ। यो अवस्था केवल सरकारी सम्पत्तिको बर्बादी मात्र होइन, द्वन्द्वपीडित र सुकुम्बासीहरूको हितमा बनाइएको योजनाको पूर्ण असफलता भएको पनि उनले बताइन्। करोडौंको लगानीमा बनेका यी टहराहरू प्रयोगमा नआउँदा जनताको करको दुरुपयोग भएको छ। लुम्बिनी विकास कोष र स्थानीय तहको समन्वय अभाव, योजना कार्यान्वयनमा ढिलासुस्ती र अतिक्रमण नियन्त्रणमा उदासीनताले यो क्षेत्र बेवारिसे बनेको हो। यो समस्याले प्रश्न उठाउँछ, के सरकार र सम्बन्धित निकायको गैर जिम्मेवारीले जनताको हितमा बनेका योजनाहरू यस्तै खेर जान्छन्? लुम्बिनी विकास कोषले तत्काल ठोस योजना बनाएर यो जग्गा र टहराको सदुपयोग गर्नुपर्छ, नत्र सरकारी सम्पत्तिको दुरवस्था र अतिक्रमणको सिलसिला रोकिने छैन। यो विषयमा स्थानीय तह, कोष र केन्द्र सरकारले संयुक्त पहल नगरे यो क्षेत्र अझै ठूलो अतिक्रमणको चपेटामा पर्ने निश्चित छ।